सो गाइस, घुङ्गी लिएर आइसकेँ मैले। यो चाहिँ तपाईँहरूको औषधि हुन्छ क्या।
मेरो हो, फाल्नु न। धन्यवाद।
चट्ट लाएर युट्युबको लोगो अनिस खपाङ्गी मगर होइन, मेरो नामै ठुलो भयो क्या। यहाँ प्रिन्ट गर्ने दाइले पनि नाम कति लामो नाम हो भन्दै हुनुहुन्थ्यो।
है। अनि यसपालिको राइड चाहिँ हिमाल पहाड तराई नै भयो क्या। सुरुमा जाँदाखेरि हिमाल पहाड सबै घुमियो, अनि फर्किँदाखेरि तराई।
गाइस, यहाँ दुईवटा गुई घाम तापेर बसिरहेको छ मस्त यहाँ।
ल हेर पेल्दै आएका सबैजना साइकलमा स्कुल जाने, साइकलमा आउने, साइकलमै काम जाने, साइकलमा आउने। अघि नै उतातिर पेट्रोल हालेर आउनु पर्ने रहेछ है, टेन्सन भयो त यार। छ होला यहाँ चाहिँ, ल यहाँ गएर हाल्नु पर्यो, बिजोग हुन्छ त फेरि नत्र।
चट्ट लाएर ल guys, welcome back to another new vlog है त। यो चाहिँ पोखरामा डे 2। आज चाहिँ काठमाडौँ जान लाग्यो अनि म चाहिँ मेरो चाइनिज फ्रेन्डलाई भेट्न जान लाग्छु। खुट्टा त यस्तो दुखेको छ यार, आमामामामामा के भन्ने, बाफ रे बाफ, खुट्टा त पिरोला लास्ट दुखाएको छ, पिरोला चलाउनै सकेको छैन। ल चट्ट अहिले साथीलाई भेटेर म फेरि भ्लगमा जोडिहाल्छु त। बाइक चाहिँ यहाँ राखेको छु गाइस, चट्ट लाएर टिलिक्क पारेर एकचोटि कोल्ड स्टार्ट हानिदिइहालौँ होइन। चट्ट लाएर मजा आयो जोस् यो बाइकमा हुन्छ नि राइड गर्नलाई। फर्स्ट एक्सपिरियन्स गरियो आरटिआरसँग। चट्ट लाएर युट्युबको लोगो अनिस खपाङ्गी मगर होइन, मेरो नामै ठुलो भयो क्या। यहाँ प्रिन्ट गर्ने दाइले पनि नाम कति लामो नाम हो भन्दै हुनुहुन्थ्यो। ल तर राम्रै छ है, खासै त्यस्तो चाहिँ देखाएको छैन। लगाइ अब निस्किहाल्छ है त म। कोल्ड स्टार्ट यतिको गरेपछि हुन्छ। सुरुमा चाहिँ यो होटलमा बसेको थिएँ फर्स्ट दिन आउँदाखेरि, राम्रै थियो भनौँ। अनि अहिले चाहिँ यो होटलमा बसेको छु म होइन। ल चट्ट लाएर हिँड्दैछु म यहाँ। यस्तो गर्मी छ अनि 12 बजी नै के निस्क्यौँ भनेर कि अब 12:30 बजीतिर चाहिँ निस्किन्छु म। आज काठमाडौँ जाँदैछु। चट्ट लाएर यहाँ सुनसान छ रोड है, चट्ट लाएर। अनि म चाहिँ जान लाग्यो त्यहाँ अगाडि हो। अनि मैले चाहिँ जुत्ता सुत्ता सब फालिदिएको क्या, सबै भिजेको थियो ट्रेकिङमा। अब फर्स्ट डेदेखि आएदेखिबाट त्यही जुत्ता मात्र लगाइरहेको थिएँ। अनि यो हिजो यो किनेको होइन, किट्टो चट्ट लाएर राम्रै छ भनौँ। अनि यो लगाएर आज म राइड गर्छु, के कस्तो हुन्छ अब let's see.
So guys, म चाहिँ निस्किसकेको छु, देख्न सक्नुहुन्छ अहिले टक्क लाएर। अनि मेरो चाइनिज फ्रेन्डहरू चाहिँ पर्सि फर्किने रे काठमाडौँ। अनि मेरो चाहिँ अब अफिस जानुपर्ने हुन्छ नि त, 5 दिन अलरेडी भइसक्यो आज सुद्धा, 4 दिनको त ट्रिपै भयो। एन्ड अब आज चाहिँ एकदमै खुल्ला छ मौसम है। अनि पोखराबाट हामी निस्किसकेका छौँ, यता बसपार्कतिर लाग्दैछौँ। अनि तपाईँहरूलाई खुमै डाँडा जानु मन छ भने खुमै डाँडा जाने सोच्दै हुनुहुन्छ भने ट्रेकिङको चाहिँ त्योभन्दा अगाडि चाहिँ कोर्चा पुग्छु भनेर चाहिँ गयो भने चाहिँ एकदमै एकदमै बेस्ट हुन्छ क्या तपाईँहरूलाई। किनभने खुमै डाँडा भनेको चाहिँ कोर्चाभन्दा अझ तल हो, कोर्चा गएर आएको हामी चाहिँ खासमा। सुरुमा चाहिँ अब तपाईँहरू बिहानै घाचोक पुगेर बिहानै हिँड्यो भने चाहिँ तपाईँहरू केही नभने चिचिम्ले चाहिँ एक दिनमा पुगिन्छ मजाले हिँडेर। चिचिम्ले पुगिसकेपछि चिचिम्लेबाट चाहिँ अनि एकैचोटि खुमाई पुग्न चाहिँ लाग्छ अझै 4 घन्टा, 3 घन्टा, 3.5 घन्टा लाग्छ हिँडेर। जस थोरै बस्ने तर चाँडो पुगेर आउने खालको हो भने चाहिँ बिहानै घाचोक आइपुगेर पोखराबाट घाचोक जाने, घाचोकबाट सिधै अनि बिहानै 9 बजीतिर हिँड्यो भने चाहिँ मजाले हिँड्ने खालको हो भने चाहिँ 3 घन्टामा पुग्छ चिचिम्ले। अनि चिचिम्लेबाट 3 घन्टा 4 घन्टा खुमाई पुग्छ होइन। अनि खुमाईबाट चाहिँ अझ 2 घन्टा चाहिँ लाग्छ नै यता कोर्चा पुग्न जानलाई मात्र। अनि माथि चाहिँ एक्सपेन्सिभ नै पर्न जान्छ। टोटल खर्च चाहिँ कति भयो भने एकजनाको केही नभए पनि माथि एकजनाको 8 देखि 9 हजार चाहिँ लाग्दो रहेछ। किनभने माथि गएर अब जाडो साडो हुन्छ होइन, अनि चार्ज हुँदैन, के के हुन्छ माथि, अब क्युआर पनि हुँदैन, क्यासै लिएर जाँदा राम्रो हुन्छ।
ए लु गइदे, लु के गर्नु त अब। अनि म चाहिँ अब चितवन यसरी चितवन हुँदै घुम्दै जाने विचार छ आज चाहिँ। चितवन र हेटौडाको जुन बाटो छ नि त्यहाँबाट चाहिँ म काठमाडौँ निस्किन्छु कि आज। त्यहाँको बाटो चाहिँ अलिक बिग्रिएको छैन, यो मुगलिनको बाटो चाहिँ अब दसैँ सक्यो नि त, सबै घर फर्किरहेको हुन्छ, बिजी हुन्छ। अनि अब let's see पछाडिको बाटो के कस्तो छ है, फर्स्ट टाइम जानु लागेको हो। त्यो बाटो चाहिँ राम्रो छ भने तपाईँहरू पनि ट्राई गर्दा हुन्छ। ल गर्मी भयो क्या अरूभन्दा नि यहाँ तलपट्टिको रेनकोटले गर्दा। अनि घाचोक अब गाडीमै जाने के अरे कोर्चा चाहिँ अब यस्तो हो, घाचोकसम्म गाडी लाग्छ होइन। अनि फेरि फर्किँदाखेरि चाहिँ तपाईँ के हुँदो रहेछ भने 4 बजेसम्म मात्र लाग्दो रहेछ गाडी बेलुकाको, बिहानदेखि बेलुका 4 बजीसम्म मात्र लाग्दो रहेछ। अनि केही गरी अब फर्किँदै हो भने चाहिँ घाचोक चाहिँ 4 बजेसम्म चाहिँ पुग्नै पऱ्यो if local बसमै जाने हो भने चाहिँ, नत्र चाहिँ तपाईँहरूलाई इनड्राइभ गर्नु पर्दो रहेछ त्यहाँबाट। अनि एकजनाकै कति पो लिँदो रहेछ, महँगो पर्दो रहेछ पर्न चाहिँ। ओहो यार मलाई यो रेनकोटले लास्ट पोल्यो गाइज यार, थेट। ल हेर पेल्दै आएका। ओइ ल मामपाका कति हेलचाह गर्ने भयो आजभोलि यार, लास्ट लापरवाही गर्नु थालेछ यार, कति बिस्तारै हिँडेको यार। खोइ त यार अर्को साइड आउने बाटै छैन त, टेन्सन भयो त। क्यु पेल्ता है तु पेल्ता। ओइ निस्किने बाटै छैन त यार, टेन्सन फोकटै हालेको मैले यार। ए यहाँ रहेछ ल, पछाडि के आएन नि, एकछिन त ल्याङ भइरह भने। ओभरटेक हुन्थ्यो रङ बाटो त के जानु होइन, रङ बाटोबाट त नजाउँ है, रङ साइडबाट त नगरौँ होला। अब म हल्का यता सेट चेप्छु, यसरी हेर्छु बिस्तारै, अनि यसरी हर्न मार्छु, मिलिक्क पार्छु, अनि साइड पाउँछु मैले। अब यो हो नि त शैली ओभरटेकको। यो बाटोबाट फर्किँदाखेरि चाहिँ धेरै टाइमै लाग्दैन क्या, फुल्लो फराकिलो छ नि त। अनि प्लस अब राति चला जस्तो हुँदैन, दिउँसो त आरामले हो क्या। अब त्यस्तै चलाउनेले चाहिँ 100 होइन 115, 90, 100, 90, 100 मात्रै हान्छ नि। म चाहिँ अब अह मेरो म्याक्स भनेको 80, 90, 80, 90 अनि 100 हो, धेरै खाली भए त्योभन्दा बढी मलाई अह पुस गर्नै मन लाग्दैन क्या, मलाई लिमिट पुस गर्नै मन लाग्दैन। कन्ट्रोल त गर्न सकिन्छ तर अलिकता होइन होइन यसरी चलाउनु हुन्न भन्ने चाहिँ हुन्छ नि त एउटा होइन, रेस्पोन्सिबल। नत्र त बाइक हो यार, जतिबाट पनि कुदिहाल्छ नि, अनि यस्तो कुद्छ बस। बाटो चाहिँ सही बनाएको कि यता यार, जति चाहिँ भने पनि। यत्तिको मजा यार राइडमा कहिले आएको थिएन ल मलाई। ओए खाली रहेछ नि त, कुदाइदिए है त। बाफ्रे रोड हेर्नु त गाइस सही छ है, बाटोमा चकचक गर्ने होइन है। चट्ट इन्जिन ब्रेक, चट्ट छोडिदिने, चट्ट यस्तो हो नि अब धुम्म चाले पुरै।
मानुङकोट गाइज ऊ त्यो डाँडाको त्यस्तै लाग्यो मलाई, हो कि होइन? पछाडि नहेरिकन आरामले हिँड्दैछ यार। यस्तो यस्तो इन्टरसेक्सनतिर चाहिँ यसरी मान्छे आइरहेको हुन्छ, हल्का स्पिड कम चाहिँ गर्नै पर्छ है, अन्न धुन बटारेर हुँदैन के। बाफ्रे सही रहेछ ल। अब म 5 गियरमा अघि नै थिएँ, अब 5 गियर फुल रेभ लिन्छु, कति पुग्दो रहेछ हेरौँ है त। 99, 100, 100, 200, 500, 5 बटार्दिनँ अब। मलाई पुस गर्न मन लाग्दैन भने नि गाइस, जति जति खाली भए पनि अह मलाई पुस गरेर चलाउनु मन लाग्दैन क्या लिमिट एउटा। तर जो जति पनि अब बाइक राइड गर्नुहुन्छ मलाई त्यो चाहिँ भन्नै मन लाग्छ क्या, आफ्नो लिमिटभन्दा बढी पुस गरेर चाहिँ नचलाउनु होला होइन। थकानै मेट्यो त यार, यति मजाको बाटोमा बाइक चलाउनु पाउँदा त। आहा, अब यसपालि नै अब मुस्ताङ पनि जानु पर्ला सोच्दैछु, के हुन्छ let's see, कतिको साथ हुन्छ भाग्यले होइन।
सो गाइज म चाहिँ यहाँ चितवनको देवघाट भन्ने पुलमा छु अहिले। यहाँ टक्क लाएर यसरी चट्ट लाएर बाइक रोकेर बसिरहेको छु म। अनि आज चाहिँ चितवन गएर बस्ने विचार छ मेरो। Let's see. अनि यहाँ पुल यसो हेरेँ चट्ट लाएर यहाँ सबैजना आएर फोटो खिच्छ नि त, यहाँ यसो एकछिन गाली गर्ने हो कि यहाँ केटाहरूले। सो अनि गोप्रोमा चाहिँ चार्ज सक्यो, अनि एकैचोटि यहाँ आएर नि भ्लग गर्दैछु। बा यो खोला बगिरहेको कस्तो देख्दो रहेछ यार। सो अहिले चाहिँ म यहाँ ठ्याक्क भन्नुपर्दाखेरि सौराहा चट्ट यहाँ डुल्दैछु होइन। हाम्रो थारू कटेज भन्ने ठाउँ रहेछ यहाँ, थारू कर्नर भन्ने। अनि टक्क यहाँ आएर चाहिँ यसो वातावरण देखेँ, अनि तपाईँहरूलाई पनि देखाउन मन लागिहाल्यो कि चट्ट मजाको रहेछ आनन्दको है। अनि बाहिर चाहिँ मैले घोङ्गी आफ्टर अ लङ टाइम पछि घोङ्गी ट्राई गर्न लाग्छ होइन। घोङ्गी चाहिँ पहिला गाउँमा चाहिँ मैले पनि खुब टिप्थेँ क्या, अनि काठमाडौँ त लगभग रेयरै भइसक्यो नि त घोङ्गी अहिले। घोङ्गी भनेपछि पाउँदै नपाउने भइसक्यो। अनि यहाँ चाहिँ अब घुङ्गीहरू पनि बेच्दो रहेछ, अनि घुङ्गी ट्राई गर्न लाग्छु। अब भनेको छु, अर्डर गरेको छु, अब गएर घुङ्गी ट्राई गर्नुपर्छ भनेर होइन। तपाईँहरूलाई पनि देखाउँछु कि कस्तो हुनुवाला छ भनेर। अनि सो अनि म घुम्ने भने चाहिँ आजै बेलुका मात्रै हो कि, यसो एकछिन मात्रै हेर्नु मात्रै आएको, चितवनमा पसेरै जाउँ न भनेर। एन्ड भोलि चाहिँ मलाई चाहिँ काठमाडौँ दौडिहाल्नुपर्ने हुन्छ बिहानै। अनि यो सफारीहरू गर्न चाहिँ नभ्याउने चाहिँ 4 घन्टा 2 घन्टाको हुँदो रहेछ, अनि बोटिङ चाहिँ आधी घन्टाको हुँदो रहेछ। नभ्याउने नै भएर चाहिँ भोलि बिहान सनराइज चाहिँ हेर्छु म, यतै सौराको यतै के भन्छ बिचकै छेउमा बसेको छु। सनराइज चाहिँ हेरेर चट्ट जानुपर्ने सोच छ। तपाईँहरूलाई सनराइज चाहिँ देखाउँछु होला म ल, यस्तो छ होइन। ल घुम्ने ट्राई गर्छु पहिला, अब रुम पुगेपछि एकैचोटि भ्लग गर्छु है त म। सो गाइस घुङ्गी लिएर आइसकेँ मैले, चट्ट लगाएर एक दुई सर्ट खाइसकेँ होइन। यस्तो मिठो लाग्यो धेरै पछि खाँदाखेरि। यो चाहिँ तपाईँहरूको औषधि हुन्छ क्या। बच्चामा म चाहिँ यस्तो मिडल क्लासको बच्चा हो कि फेरि है, बच्चामा घुङ्गी पाउँथेँ अनि घुङ्गीको यस्तो झोलसँग भात खान्थेँ क्या। यस्तै हो। अब आज चाहिँ चट्ट घुङ्गी खाएर सुत्छु, अनि भोलि बिहान जुरुक्क उठेर जानुपर्ने हुन्छ। अनि आउँदाखेरि चाहिँ त्यो भ्यूहरू देखाउनु पाएन, अब फर्किँदाखेरि चाहिँ देखाउँछु म भोलि है। गोप्रोमा चार्ज थिएन, यहाँ चार्ज गर्दैछु गोप्रो। सो गाइज अब सी you tomorrow है त एकैचोटि। ल enjoy. So good morning guys, next day यो चाहिँ सौराहामा चट्ट लगाएर हिँड्दैछु म। अब यहाँ यसो गइसै देखिन्छ कि हेर्न जानु पऱ्यो भनेर। अनि एकछिन अलिकता 5 मिनट यसो डुलेर मलाई चाहिँ काठमाडौँ निस्किहाल्नु पर्ने छ, निस्किहाल्छु म चाहिँ। सो अब पुगेर यसो हेरौँ के कस्तो हुन्छ सौराहाको बिच साइडमा चट्ट लाएर पछाडि छ। म चाहिँ यहाँ अहिले यसो चिया खाऊँ, अनि त्यसपछि भेटिहाल्छ है त। गाइज यहाँ दुईवटा गोही घाम तापेर बसिरहेको छ मस्त यहाँ। राइट, फर्स्ट टाइम गोही देखाएर मैले रियलमा चाहिँ यस्तो देख्दो रहेछ। ल चट्ट लगाएर यहाँ एकछिन यसो हेर्न आएको यस्तो छ यहाँ चाहिँ। ल सौराहा बिच साइड।
चिलमा बसिरहेको यिनीहरू, कति मजा।
सो गाइज म चाहिँ निस्किसकेको छु, देख्न सक्नुहुन्छ। अनि मेरो अफिस चाहिँ ठ्याक्क 12 बजेबाट सुरु छ, अनि 12 बजेभन्दा अगाडि पुग्ने गरी निस्किन लाग्छु। अब हुन त अहिले अब 9:30 भइसक्यो है, कति बेर लाग्ने अब मलाई मुगलिन निस्किनै आधी घन्टाभन्दा बढी लाग्छ होला। बाटो त राम्रो छ एकदमै। अनि यो चाहिँ सौराहा हो, यहाँ चाहिँ ठ्याक्कै थमेल जस्तै रहेछ क्या सबै। ए थमेलले हाम्रो यो पोखराको लेक साइड जस्तै रहेछ। पोखराको लेक साइड, पोखरामा गएर पोखराको लेक साइड घुम्ने अनि चितवनमा गएर सौराहा घुम्ने भन्ने चाहिँ एउटै हुन्छ नि, त्यस्तै खालको एउटै रुल जस्तो होइन। अब चितवन गएपछि कहाँ गयो सौराहा भन्ने त्यस्तै अलिकता नाम चलेको ठाउँ। अनि यहाँ चाहिँ पुरै, अनि हिजो यहाँ के भन्छ सौराहाको फेमस चटपटे पसल, खै के चन्दन हो कि के भन्ने ठाउँ, चन्दन चटपटे पसल, त्यहाँनिर चटपटे खायो, ए पानीपुरी खायो बेलुका। अनि घुङ्गी चाहिँ वाउ थियो यार, वाउ नै थियो क्या। ए यहाँ छ चन्दन चटपटे पसल। यो खासमा यो आफै भाइरल भएन रहेछ क्या। हाम्रो त्यो नेपाली फुड भन्ने दाइले त्यो पेजले युट्युबको च्यानल युट्युब रे हाम्रो यो टिकटकको उसले हालिदिनु भएर चाहिँ नेपाली फुडबाट, अनि उहाँबाट त्यहाँबाट अनि भाइरल भएको रहेछ क्या, त्यस्तो रहेछ खासमा। अनि यहाँ चाहिँ लास्ट गर्मी यार, बिहानको के भन्छ 8 बजेको घामले नै पसिना निकालिदिने तुरुरु है। अनि यसपालिको राइड चाहिँ हिमाल पहाड तराई नै भयो क्या।
तराईतिर।
सुरुमा जाँदाखेरि हिमाल पहाड सबै घुमियो, अनि फर्किँदाखेरि तराई। बिहान बिहान गइदेख्दिरह भने यार। अनि सफारीहरू चाहिँ गर्न टाइमै छैन क्या मलाई, टाइम नभएर। अनि अब अर्कोचोटि नेक्स्ट टाइम आयो भने चाहिँ अलिक मजाले नै घुम्ने हो। अहिले चाहिँ यसो चितवन कस्तो रहेछ, सौरा कस्तो रहेछ भनेर हेर्न मात्र आएको हो कि खासमा। भैँसी चढ्दैछ बिहानैदेखि। Welcome to Chitwan National Park Sauraha. ल हेर्नु त पुरै जनावरकै मात्र क्या। जस घुम्नलाई टुरिज्महरूको लागि, टुरिस्टहरूको लागि चाहिँ एकदमै राम्रो हो क्या यो ठाउँ यार। पहिला आएर चितवनमा पैसा सकाउँछन् अनि बल्ल पोखरा गएर पैसा सकाउने। यतातिर त गियरवाला साइकल हिरो हो नि फेरि, हो यो ब्रोको साइकल हिरो हो फेरि यहाँ, किनभने अरू सबै लेडिज साइकल बुढो साइकल हुन्छ, यता गियरवाला साइकल भएको मान्छे चाहिँ हिरो हो फेरि। यसको त गियरवाला छ यार भन्ने हुन्छ क्या गाउँघरमा। पुरै सम्म यता हेऱ्यो भने सम्म, उता हेऱ्यो भने सम्म। 138 देखाएको रहेछ, 138 देखाएको छ। चट्ट लाएर ल। अरूभन्दा पनि ब्याग हेभी छ क्या मेरो। बा इन्ची इन्चीले लगाएको त यार यो दाइले त। स्पिड लिमिट 40, हर्न पनि बजाउन नमिल्ने, पार्किङ पनि छैन, उकालो बाटो भनेर दियो साइनबोर्डमा।
उकालो नै हो त, भ्याउँछ त ओभरटेकिङ भ्याउँछ भ्याउन त, तर यो जिक्सरले गर्दाखेरि अलिकति झ्याउ भयो। को ए अर्बान मोडमा रहेछ यार, थ्याट स्पोर्ट्स मोडमा चलाउनु पनि। त्यही भएर किन बाइक नकुदे नकुदे जस्तो फिल भयो भने त। 120 न्यू हाई स्पिड यार मामपाका, लभली नै छ क्या हेर्नु न त यार। सो मलाई त्यहाँबाट हिँडेको चाहिँ 11:09मा हिँडेको 11:27 भएछ भनेपछि त्यस्तै 18-19 मिनट भएछ हिँडेको। अब मुगलिन चाहिँ यहाँबाट 15-16 किलोमिटर देखाएको छ। हेर्नु यहाँ चाहिँ बाटो अलिक बिग्रेर छ क्या। अगाडि चाहिँ मेरो अगाडि चाहिँ ट्रम्प भन्ने बाइक छ गाइज। ट्रम्प बाइकको चाहिँ हाम्रो सबै यो डिस्क ब्रेकहरूदेखि लिएर सबै रियरको क्या रियर टायरहरूको यता के भन्छ हाम्रो राइट साइडमा हुन्छ भने उसको चाहिँ लेफ्ट साइडमै छ क्या। ओ धुलो गाइज, कहाँबाट आयो यार यस्तो धुलो त यार, थेट बिजोग छ क्या यो मुगलिन पछिको बाटो चाहिँ काठमाडौँ जाने। बाफ्रे जाम। ल मा के भयो यहाँ, पहिरो गएको थियो क्या यार यहाँ, सबै गाडी रोक्दै रहेछ। ऐट यो ब्याग लास्ट झ्याउ गरे यार मलाई, फालिदिउँ कि के हो मा। बुढोलाई पोच्दिएको नहेरिदिरहेको रहेछ। केबाट आवाज आइरहेछ? ए यो त चुट्टिने पो लागिसकेछ मेरो। हो फाल्नु न, धन्यवाद। खस्ला खस्ला जस्तो भएर खसेरै छाडे यार। यत्रो छ क्या फेरि ब्यागमा पनि, ठ्याक्क पछाडि नै खसेर छ धन्न देख्ने गरी। अघिदेखि खस्ला खस्ला जस्तो भइरहेको थियो। सो गाइज म चाहिँ अझै आइपुगेको छुइनँ, अब गल्छी आइपुग्न लागेँ।
अनि बबाल आज चाहिँ यार यो बाटो चाहिँ मलाई लास्ट झ्याउ लाग्यो क्या, यस्तो टायर उफ्रिरहेको छ अहिले मेरो, मलाई मात्र थाहा छ। ब्यागभरि सामान छ।
बा बा मान्छेहरू मोडिफाई एक्जस्टमा आउँछन् गाउँ। सो गाइज म बल्ल धुनीबेसीको बाटो आइपुगेँ, धार्केबाट छिरेर। के गरे यिनीहरू? अनि अब यहाँबाट चाहिँ मलाई अझै लाग्छ होला आधी घन्टा 45 मिनट। अनि अहिले चाहिँ कति बज्यो थाहा नै छैन, मैले टाइम हेर्नु नि भ्याएन यार। अफिस जानुपर्छ मलाई त, सिधै घर जाने बित्तिकै गाह्रो छ, गाह्रो गाह्रो। यस्तो राइड गरेर थाकेको बेला गएर काम गर्नुपर्छ गाइज, के गर्नु।